हुन त नेपालको तथ्याङ्क अनुसार, सरकारको तथ्याङ्क अनुसार नेपालमा 10% भन्दा बढी मानिसले मान्ने धर्म भनेको हिन्दू धर्म मात्रै हो। इभन बुद्धिस्ट धर्म पनि सरकारी तथ्याङ्कमा 10% भन्दा चाहिँ कम मानिसले मात्रै मान्ने देखिन्छ। त्यसमा अब मुस्लिम धर्म, अब क्रिस्चियन धर्म, इसाई धर्म अथवा चाहिँ 1.7% भनेर भनिएको छ। हुन त कुनै अध्ययनले नेपालमा 10 देखि 15 लाख चाहिँ इसाईहरू छन् भन्ने पनि देखाएको छ, तर हाम्रो सरकारी तथ्याङ्कमा चाहिँ 5 लाख इसाईहरू नेपालमा भएको भन्ने छ। जे होस्, 10% भन्दा बढी धर्म मान्ने त हिन्दू धर्मावलम्बी मात्रै हो नेपालमा। भनेपछि 10% भन्दा कम धर्म मान्ने अरू सबैलाई चाहिँ हामीले एउटा अल्पसङ्ख्यकै रूपमा लिँदा पनि हुन्छ। त्यस कारणले गर्दाखेरिमा जुन गृह मन्त्रालयबाट यो विभिन्न जिल्लाहरूमा चाहिँ पत्रचार गरिएको छ, धर्म प्रचार प्रसार तथा धर्म परिवर्तनको नाममा विभिन्न व्यक्ति तथा संस्थाहरूले धार्मिक सम्मेलन तथा शिक्षण कार्यक्रमहरू आयोजना गर्ने गरेको र त्यस्ता धार्मिक प्रशिक्षण कार्यक्रमहरूमा सहभागी भएका विदेशी नागरिकहरूले चाहिँ नि गैरकानुनी रूपमा चाहिँ नि काम गरेको भन्ने लगायत विषयहरूलाई चाहिँ नि यहाँ उल्लेख गरेर यो उप चाहिँ नि सूक्ष्म निगरानी र कारवाही गर्ने भनेर जुन गृह मन्त्रालयले यो परिपत्र जारी गरेको छ, यो परिपत्र नेपालको संविधानको चाहिँ नि विपरीत छ। यो परिपत्रले चाहिँ वास्तवमा के देखाउँछ भन्दाखेरिमा कुनै पनि एउटा देशको लोकतान्त्रिक जुन एउटा चाहिँ देश हुन्छ, लोकतान्त्रिक एउटा डेमोक्रेटिक जुन एउटा गभर्मेन्ट हुन्छ, त्यस्तो किसिमको सरकारबाट यस्तो किसिमको परिपत्र हामीले चाहिँ नि अपेक्षा गर्न सकिँदैन। देश सञ्चालन कानुनबाट हुन्छ, देशको सञ्चालन संविधानबाट हुन्छ, देशको सञ्चालन यस्तो किसिमको चाहिँ नि आदेशबाट हुन सक्दैन। त्यसकारणले म यो कार्यक्रम मार्फत नेपाल सरकार र खास गरी गृह मन्त्रालयलाई म के आग्रह गर्न चाहन्छु भनेदेखि तपाईँको यो संविधान विपरीतको जुन एउटा परिपत्र छ, यसले यो शान्ति सुरक्षाको नाममा जारी गरिएको परिपत्रले देशमा अशान्ति मचाउन सक्ने चाहिँ नि सम्भावना छ। किन भन्दाखेरिमा हामी एकातर्फ चाहिँ यो देशमा चाहिँ धार्मिक पर्यटनको चाहिँ विस्तार गर्नु पर्यो भनेर नै हामीले भनिरहेका छौँ। म आफै अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा चाहिँ नि म आबद्ध छु भने अर्कोतर्फ नेपालमा आएर चाहिँ नि कुनै धार्मिक सम्मेलनहरू चाहिँ नेपालमा चाहिँ आयोजना गर्न नपाउने, त्यसलाई निगरानी गर्नु, कुनै विदेशी चाहिँ अतिथिहरू आएर नेपालका चाहिँ कुनै धार्मिक सभा सम्मेलनमा चाहिँ भाग लिन नपाउने, आफ्नो धर्मको चाहिँ प्रचार प्रसार गर्न नपाउने भन्ने कुरा यो संविधानको चाहिँ बरखिलाफ हो। यो संविधानको चाहिँ के भन्दाखेरिमा चाहिँ उल्लङ्घन गरिएको विषय हो। कुनै पनि धार्मिक अनुयायीले आफ्नो धर्मको अभ्यास गर्नु, आफ्नो धर्मको प्रचार प्रसार गर्नु त उसको चाहिँ एउटा चाहिँ कर्तव्य र दायित्व हो। यदि ऊ कसैले आफ्नो एउटा चाहिँ धार्मिक अनुयायी ठान्छ भने उसले आफ्नो धर्मको चाहिँ प्रचार प्रसार चाहिँ के भन्दाखेरिमा गर्न पाउनु पर्यो। अब केही समय अगाडि भएको चाहिँ जुन शिवरात्रिमा पनि हजारौँको सङ्ख्यामा चाहिँ विदेशी धार्मिक पर्यटकहरू आए नि त्यहाँ दर्शन गर्नलाई। धर्म भनेको के हो? धर्मले चाहिँ के नेपालमा एउटा धर्मलाई मात्रै जनाउँछ कि धर्मले चाहिँ धर्मको परिभाषाभित्र चाहिँ नेपालभित्र अभ्यास हुँदै आएका अन्य सबै धर्महरूलाई जनाउँछ? त्यसले गर्दाखेरिमा जुन यो परिपत्र हो गृह मन्त्रालयको, यो बडो विरोधाभास छ। यसले चाहिँ नि नेपालको एउटा लोकतान्त्रिक छवि माथि चाहिँ यसले चाहिँ नि गम्भीर रूपमा चाहिँ एउटा विचलन ल्याउँछ र यो परिपत्रले नेपालमा आउने पर्यटकहरूलाई पनि यसले प्रभावित बनाउँछ र यो परिपत्रले चाहिँ नेपाल चाहिँ एउटा संविधान र कानुन होइन कि यहाँ चाहिँ कुनै एउटा मन्त्रीको आदेशबाट चाहिँ यो देश चल्छ र कोही पनि कुनै पनि व्यक्ति कुनै पनि ठाउँमा ऊ चाहिँ के भन्दाखेरिमा चाहिँ उसलाई चाहिँ हिरासतमा लिन सक्छ, पक्रिन सक्छ भन्ने किसिमको त्रास चाहिँ यो परिपत्रले जारी गरेको कारणले गर्दाखेरिमा म पुनः के आग्रह गर्न चाहन्छु नेपाल सरकार गृह मन्त्रालयलाई भन्दाखेरिमा यस्तो किसिमको संविधान विपरीत परिपत्र तपाईँले चाहिँ यसलाई खारेज गर्नुहोस् र यो देशमा चाहिँ शान्ति सुरक्षा सुव्यवस्था कायम गर्नको लागि यो देशका हिन्दू, बुद्धिस्ट, मुस्लिम, इसाई, किराँत, जैन जे जति धर्मावलम्बीहरू यो मुलुकमा छन् सबैलाई चाहिँ के भन्दाखेरिमा समान रूपको चाहिँ व्यवहार गर्नुहोस् भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु। र यो परिपत्र वास्तवमा चाहिँ नेपाल त एउटा विभिन्न अन्तर्राष्ट्रिय महासन्धिहरूको हामी पक्ष राष्ट्र पनि हौँ। हामीले चाहिँ के भन्दाखेरिमा यो परिपत्रले चाहिँ एउटा अन्तर्राष्ट्रिय कानुनको पनि उल्लङ्घन गरेको छ, मानव अधिकारको पनि के भन्दाखेरिमा यसले चाहिँ नि उल्लङ्घन गरेको छ। त्यसले गर्दाखेरिमा यसलाई चाहिँ हामीले गम्भीर रूपमा लिनुपर्छ र हामी नेपालका सबै धार्मिक समूहहरू, यो कुनै एउटा धार्मिक समूहलाई मात्रै आक्रमण गरिएको भनेर हामीले लिनु हुँदैन।
यो नेपालका सबै धर्म संस्कृतिमाथिको आक्रमण हो यो। त्यसले गर्दाखेरिमा चाहिँ नि यो किसिमको अवस्था हामीले चाहिँ नि सहन हुँदैन। यसमा चाहिँ हिन्दू, बुद्धिस्ट, मुस्लिम, इसाई, जैन, किराँत सबै नेपालका धर्मावलम्बीहरू चाहिँ नि एक ठाउँमा उभिनको लागि पनि म आग्रह गर्न चाहन्छु। यसको साथै मैले अन्य दुईटा विषय पनि निरन्तर रूपमा मैले उठाउँदै आएको छु। एउटा खास गरी धार्मिक अल्पसङ्ख्यकहरूलाई नेपालमा एउटा दाह संस्कार गर्ने ठाउँको व्यवस्था सरकारले औपचारिक रूपमा गरेको छैन। अहिले विभिन्न स्थानीय तहमा केही व्यवस्थाको सुरुवात भए पनि औपचारिक रूपमा नेपाल सरकारले गरेको छैन। त्यसले गर्दाखेरिमा यहाँ जन्मिन पाउने, मरे पछाडि चाहिँ के भन्दाखेरिमा उसलाई चाहिँ एउटा चाहिँ दाह संस्कार गर्ने ठाउँ नपाउने भन्ने योभन्दा गम्भीर मानवाधिकारको चाहिँ हनन केही पनि हुन सक्दैन। त्यसकारणले गर्दाखेरिमा चाहिँ धार्मिक अल्पसङ्ख्यकहरूलाई मृत्यु पश्चात आफ्नो चाहिँ एउटा चाहिँ दाह संस्कारको परम्परा गर्नको लागि पनि जग्गा सरकारी स्तरबाट उपलब्ध गराइयोस् भन्ने कुरा पनि म सरकारसँग माग गर्न चाहन्छु। र अन्तिम विषय चाहिँ के छ भन्दाखेरिमा संसारमा जहाँ पनि लोकतान्त्रिक मुलुकहरूमा धार्मिक सङ्घ संस्थाहरूको दर्ता छुट्टै कानुन अनुसार हुन्छ। धार्मिक सङ्घ संस्थाहरूलाई चाहिँ एउटा गैर सरकारी संस्थाको रूपमा, एनजिओको रूपमा दर्ता हुँदैन। तर नेपालमा के छ भन्दाखेरिमा नेपालमा चाहिँ खास गरी चाहिँ यो जुन इसाई धार्मिक संस्थाहरू छन् यी सबै चाहिँ के भन्दाखेरिमा एउटा गैर सरकारी संस्थाको रूपमा चाहिँ दर्ता हुन पर्दाखेरिमा यसले चाहिँ धेरै किसिमका चाहिँ व्यवधानहरू चाहिँ सिर्जना गरेको छ। त्यसकारणले धार्मिक संस्थालाई धार्मिक संस्थाको रूपमा चाहिँ नि दर्ता गर्ने व्यवस्था गर्नुपर्छ र धार्मिक संस्थाहरूले पनि आफूलाई एउटा धार्मिक संस्थाको रूपमा नै एउटा परिचालन गर्नुपर्छ। यसको लागि पनि के भन्दाखेरिमा म चाहिँ नेपाल सरकार गृह मन्त्रालयलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु र खास गरी नेपालको संविधानको मौलिक हक र कर्तव्य अन्तर्गत समानताको हकमा राज्यले नागरिकका बीच उत्पत्ति, धर्म, वर्ण, जात, जाति, लिङ्ग, आर्थिक अवस्था, भाषा, क्षेत्र, वैचारिक आस्था वा यस्तै अनेक अन्य कुनै आधारमा भेदभाव गर्ने छैन भन्ने कुरा चाहिँ नेपालको संविधानमा स्पष्ट व्यवस्था भएकोमा यो संविधानमा भएको व्यवस्था चाहिँ कार्यान्वयन गर्नको लागि म पुनः एकपटक अनुरोध गर्दै यो गृह मन्त्रालयबाट चाहिँ जारी भएको जुन एउटा परिपत्र छ 2080 12 25 मा आवश्यक कारबाही सम्बन्धमा भन्ने यो यदि चाहिँ यो परिपत्र चाहिँ सरकारले यसलाई खारेज गरेन भने, यो परिपत्रलाई सरकारले चाहिँ फिर्ता लिएन भने शान्ति सुरक्षा होइन, नेपालमा चाहिँ यसले चाहिँ द्वन्द्वको चाहिँ सिर्जना हुन्छ। कुनै धर्मका चाहिँ धार्मिक समूहले कुनै कार्यक्रम गर्ने, धार्मिक सभा गर्ने, अर्को धार्मिक समूहले गएर उजुरी हाल्ने, यो अनुसार त धार्मिक सभालाई निगरानी गर्न पाइँदैन, धर्मको प्रचार प्रसार गर्न पाइँदैन भने होइन त। यो धर्म ऊ धर्मको भने होइन, सबै धर्मलाई आक्रमण छ यो। यसमा हामीले कुनै एउटा धर्मको मात्रै कुरा होइन यहाँनिर। नेपालका सबै जो जति आफूलाई धार्मिक व्यक्तित्वहरू भन्नुहुन्छ सबैले यसलाई गम्भीर रूपमा चाहिँ लिनुपर्ने चाहिँ अवस्था छ। कुनै एउटा धार्मिक समूहले चाहिँ कार्यक्रम गर्ने, अर्को धार्मिक समूहले चाहिँ गएर उजुरी हाल्ने, अनि प्रहरीले गएर त्यहाँनिर चाहिँ त्यो कार्यक्रम चाहिँ बिथोल्ने। यदि यो अवस्था भयो भने अनि शान्ति सुरक्षा हुन्छ यहाँनिर? यसले त देशमा चाहिँ एउटा अशान्ति मात्रै हुन्छ। हामीले देशमा अशान्ति होइन, देशमा चाहिँ शान्ति होस्, सामाजिक सद्भाव होस् र सम्पूर्ण नेपाली नागरिकहरूबिच चाहिँ नि एउटा एकता होस्, राष्ट्रिय एकता बलियो होस्। नेपाल सरकार गृह मन्त्रालयले को शान्ति सुरक्षा तथा अपराध नियन्त्रण शाखाबाट आवश्यक कारबाही सम्बन्धमा भनेर यो 2080 चैत 25 गते जारी गरेको एउटा परिपत्रको सन्दर्भमा मैले पनि विभिन्न स्रोतबाट यो परिपत्रको बारेमा चासो चिन्तन व्यक्त गरेका सूचनाहरू मलाई प्राप्त भएको थियो। र आज 11 बजे प्रतिनिधि सभाको बैठक पनि आह्वान गरिएको थियो र मैले सम्माननीय सभामुखज्यू मार्फत समय मागेर यो विषयलाई, यो गम्भीर विषय छ र यसलाई चाहिँ संसदमा नै ध्यानाकर्षण गराउनुपर्छ भनेर बोल्नको लागि मैले समय पनि लिएको थिएँ। तर हामी त्यहाँ बस्दा बस्दै सरकारको पत्र प्राप्त भएर आज राति 12 बजेबाट संसद अधिवेशन चाहिँ अन्त्य गर्ने भन्ने पत्र आइसके पछाडि आजको संसदको बैठक चाहिँ कुनै पनि काम कारबाहीमा प्रवेश नगरिकन चाहिँ अन्त्य भयो। त्यो अर्थले गर्दाखेरिमा मैले जे कुरा आज यहाँ बोल्न खोजिरहेको छु यो मैले संसदमा नै बोल्न चाहेको थिएँ, तर पनि संयोगले यो कार्यक्रम पनि यहाँ अब आयोजना भएकोले सञ्चारकर्मी साथीहरू मार्फत मेरो धारणा चाहिँ म सार्वजनिक गर्न चाहन्छु। खास गरी अब इस्यु एजेन्डाहरू त धेरै छन्। नेपाल एउटा बहुधार्मिक, बहुजातीय, बहुभाषिक र एउटा बहुविशेषतायुक्त चाहिँ मुलुक हो र नेपालको संविधान 2072 ले नेपालभित्र रहेका सबै धर्म संस्कृति सबैको समान हक र अधिकार सुनिश्चित गरेको छ। अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको शासन व्यवस्था चाहिँ हामीले अभ्यास गरिरहेका छौँ र यो सम्म आइपुग्दाखेरिमा नेपालमा धेरै ठुलो त्याग र बलिदानहरू भएका छन्। भनेपछि एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल धर्मनिरपेक्षता, समानुपातिक समावेशी सिद्धान्तलाई चाहिँ जुन संविधानले एउटा मूल खम्बाको रूपमा आत्मसात गरिसकेको सन्दर्भमा यो देशभित्र रहेका खास गरी धार्मिक अल्पसङ्ख्यकहरूले आफूले चाहिँ समान अधिकार नपाएको अथवा आफ्नो चाहिँ संविधान प्रदत्त अधिकार, आफ्नो एउटा ईश्वर प्रदत्त अधिकार माथि चाहिँ हनन भएको गुनासो गरिराख्नुपर्ने अवस्था होइन। यो जुन गुनासो गर्नुपर्ने हामी अवस्थामा आइपुगेका छौँ, यो आफैमा एउटा त्यति राम्रो विषय होइन भन्ने मलाई लाग्छ। र यही सन्दर्भमा मैले यो तेस्रो पटक हो मेरो संसदमा, म संसदमा तेस्रो पटक निर्वाचित भइसके पछाडि पनि मैले मेरै पहलमा अगुवाईमा दुईटा त अन्तर्धार्मिक कार्यक्रमहरू पनि आयोजना गरेँ। र म चाहिँ के विश्वास गर्छु भन्दाखेरिमा नेपालमा एउटा अन्तर्धार्मिक एकता, अन्तर्धार्मिक एउटा चाहिँ सहिष्णुता, सामाजिक सद्भावको आवश्यकता छ र त्यसमा के अल्पसङ्ख्यक के बहुसङ्ख्यक सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता रहँदै आएको छ। त्यसको लागि पनि यसलाई सच्याउनु पर्ने आवश्यकता छ। म त्यो आग्रह गर्दै मलाई यो कार्यक्रममा बोलाएर मेरा केही विचारहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा म आयोजक सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ राख्न चाहन्छु। धन्यवाद, नमस्कार।